GST technical view YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र दार्मा गाउँपालिका सल्यानको वडा नम्बर 5 मा रहेको शिव मन्दिर, अर्थात् योभन्दा 2 वर्ष अगाडि निकै चर्चामा रहेको यस ठाउँमा मन्दिर थिएन। 2 वर्ष अगाडि शिव भगवान प्रत्यक्ष भेटिनु भएको भनेर निकै चर्चामा रहेको ठाउँ हो यो। यो ठाउँ हो त्रिवेणी गाउँपालिका 6 र दार्मा गाउँपालिका 5 झन्खानि डाँडा भनेर यसलाई चिनिन्छ। आज मौसम त त्यति राम्रो छैन, तैपनि तपाईँहरूलाई म देखाउन चाहन्छु त यो पहिला 2 वर्ष अगाडि यहाँ केही पनि थिएन, मन्दिरमा के के भएछन् आज म यस मन्दिर तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। मन्दिरमा के के भयो त हैन, के के छन् त मन्दिरमा, के के राखिएका छन् त भनेर 2 वर्ष अघि त धेरै चर्चामा थियो, तर मन्दिर चाहिँ थिएन। यसपछि मन्दिर बनेको छ। मन्दिरको विशेषता के कारणले राखियो भन्दाखेरि पहिले शिव भगवान प्रत्यक्ष भेटिनु भएको हो भन्ने मान्यताका साथ यहाँ मन्दिर बनाइएको हो रे। यता 6 पर्छ त्रिवेणी छ। यो भागमा रोजमेरी खेती भन्छ होला सायद यसलाई, रोजमेरी खेती लगाइएको छ। यता दार्मा पर्छ। दार्मा हामीले अहिले यता जङ्गल भएकोले गर्दा केही चिन्न सकिएको छैन, केही हेर्न सकिएको छैन। दार्माको यो मौरिखा सामुदायिक वन पर्छ होला जस्तो लाग्यो ठ्याक्कै मलाई। यसो हेर्दाखेरि रोजमेरी आकर्षक बिरुवा छ। त्यसरी मन्दिर हेरौँ त के छ त मन्दिरको विशेषता है, के कस्तो रहेछ। घेराबार लगाइएको रहेछ, तर आजभोलि अव्यवस्थित भएको छ कि जस्तो महसुस रहेको छ। शिव मन्दिर तालचा लागेको रहेछ मन्दिरमा। त्यसै गरी अर्को पर राम मन्दिर भन्ने पनि रहेछ। यहाँ गुफा यहीँ छ। आजभोलि अलि बर्खाको समयमा झारपातहरू धेरै पलाइएको छ। यता स्याउको बेर्ना लगाइएको छ। पारि राम मन्दिर, त्यसपछि घेराबार पुरा गरिएको छ। पर गणेशजीहरू राख्नु भएको छ। आज तपाईँलाई म यस भेट्दा के छ त, कस्तो छ त भन्ने कुरा सबै कुरा देखाउन चाहन्छु। अब म मन्दिरभित्र प्रवेश गर्दैछु। यो पनि कसले सहयोग गर्नुभएको रहेछ। सो पिता गणेश बहादुर खड्का र सो माता हरिमाया खड्काको स्मृतिमा यो दिनुभएको रहेछ। छोराहरूले सहयोग गर्नुभएको छ। हजारीहरू टन्न उडेका छन्। हजारी फुलेको बेला राम्रो देखिन्छ होला। गणेशजी लेख्नु भएको छ यता। गणेशजीतिर जाऊँ। गणेशसँगै यता कुमारीजी राख्नुभएको रहेछ यता। यता चाहिँ सहयोगी मनहरूको नाम राख्नुभएको रहेछ। भयो जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही पछि रहोस् भनी मनहरूको विवरण भनेर यसरी लेख्नु भएको छ। सरसर्ती यसरी हेरौँ, सहयोगी मनहरूप्रति यसरी नै मन्दिरमै नाम लेखाउनु भएको छ राम मन्दिरमा। राम मन्दिरमा भेट्दा यसरी देख्न सकिन्छ त, ढोकामा तालचा छ। हामी अब शिव मन्दिरतिर हेरौँ के छ त। मन्दिर व्यवस्थापन समितिहरूको नाम लिस्ट शिलालेखमा लेख्नु भएको रहेछ। अनि तल यस धार्मिक पर्यटकीय स्थलमा सहयोग गर्ने सहयोगी मनहरूको विवरण लेख्नु भएको रहेछ। तल्लोमा चाहिँ एकदमै राम्रो शिलालेख बनाएर राख्नु भएको छ मनकारी व्यक्तिहरूको नाम। के व्यवस्थित होला, अझै पनि व्यवस्थित हुनेछ यो मन्दिर भन्ने आश लगाउँ। यतातिर के लेख्नु भएको छ त? मन्दिर निर्माण काम गरेर सहयोग गर्नुहुने सहयोगी दाताहरू भनेर यसरी नाम लेख्नु भएको छ। यति दिन बापत यति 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 भनेर लेख्नु भएको रहेछ। यता सल्यानतिर हामीले केही पनि देख्न सक्दैनौँ। यता गुफा पनि थोरै हेरौँ। गुफा यहाँ अवस्थित रहेको छ। आजभोलि जान नमिल्ने अवस्था होला सायद, त्यति म भित्र जान चाहेन। यता यस्तो रहेको छ। यति एरिया थोरै छ तर राम्रो छ, डाँडामा छ। यहाँ नजिकै एउटा पर यहाँनिर एउटा टावर पनि रहेछ। यो सायद एफएम रेडियोको होला सायद, सामुदायिक रेडियो समावेशी आवाज भन्ने यहाँ झन्खानीमै छ रहेकोले गर्दा रेडियो समावेशीको टावर रहेछ त्यहाँनिर। हेरौँ, रेडियो समावेशी र शिव मन्दिर नजिकै नजिकै रहेछ। यो समावेशीको टावर नजिक हामी आइपुगेका छौँ। डाँडोमा भएको हुनाले गर्दा होला रेडियो समावेशी रुकुममा धेरै ठाउँमा सुनिने गर्छ। रुकुम, रोल्पा, सल्यान, सुर्खेत, जाजरकोट अन्य ठाउँमा सुनिने गर्छ यहाँको रेडियो। यतातिर सल्यान हो। सल्यान आज हामीले कुहिरोले गर्दा केही पनि देख्न सकेका छैनौँ। रेडियोको सोलर प्यानलहरू, रेडियोको भवन जाजरकोट केन्द्रबिन्दु गएको भूकम्पले तहस नहस बनाएपछि आफ्नै भवनमा सरेको रहेछ आजभोलि। यता झुन्याटा बजार पनि आज कुहिरोले केही नै देख्न सकिन्न। आजको यस्तै छ साथीहरू, अन्य भिडियो अर्को दिन ल्याउने नै छु, मौसम क्लियर भएको दिन। आजलाई यति नै, हस्, धन्यवाद।